प्रसिद्धले छ्यादलु र कुदोजङ्गो भन्दै अब आज म विन्टरको टुर नयाँ सालको लागि म कलकत्ता जाँदैछु र म अहिले फिलहाल चाहिँ एनजेपी स्टेसनमा आइपुगेँ। 5:30 भएको छ है। र एकदम यो एनजेपी स्टेसन चाहिँ पुरै बदली भएछ र पुरै बदली भएछ है, एकदम चिन्नु नसक्ने रहेछ। यहाँ बाहिर पुरा रिनोभेसन वर्कहरू हुँदो रहेछ र अगाडिको जुन चाहिँ पनि रेस्ट रुमहरू थियो हाम्रो, त्योहरू सब हटेको रहेछ है। यो पर देख्नुहुन्छ एनजेपी र मेरो ट्रेन दार्जिलिङ मेल यहीँ लाग्छ। र मैले चाहिँ अब नयाँ सालको 2026को टुरको लागि म कलकत्ता गइरहेको छु। एकदम नजिक र सस्तो जग्गा। म अब तपाईँहरूलाई रेलमा चढेको र स्यालदा पुगेर कुरा भन्नेछु। ल, मेरो चाहिँ अहिले ट्रेनको टाइम पुरै नै छ, 7:20को ट्रेन हो दार्जिलिङ मेल र अहिले चाहिँ 6 बज्दैछ, रात पर्यो र म यहाँ प्लेटफर्मको माथि आएर बसिरहेको छु रेस्ट गरेर है। र यहाँ चाहिँ लिफ्ट पनि रहेछ, तल झर्ने लिफ्ट पनि रहेछ। लिफ्टमा चढ्नुलाई बसिरहेको छ यहाँ मान्छेहरू। यो नयाँ देखेको मैले यहाँ एनजेपी स्टेसनमा लिफ्ट। अब मान्छेलाई यति भयङ्कर सुविस्ता चाहियो कि अब यहाँदेखि लिएर यो मुनि एक तल्लाको लागि पनि उहाँहरू लिफ्टमा हिँड्नु चाहँदैन र लिफ्टको प्रयोग गरिरहेको छ है। यो मैले एनजेपी स्टेसनमा देखेको नयाँ कुरो। र प्यासेन्जरको घन्चो छ भिड। अब म तल प्लेटफर्ममा गएर बस्नुपर्छ होला, सायद 1 नम्बरबाट आउँछ होला, 1 नम्बरमा। र म यो एनजेपी आउने क्रममा यहाँ मैले स्केलेटर देखेँ, स्केलेटर पनि रहेछ र स्केलेटर र म ओह्रालो आफ्नो प्लेटफर्मपट्टि जाँदैछु। यहाँबाट म 1 नम्बरमा जाँदैछु। म एस्केलेटरमा झरेर 1 नम्बरमा आइपुगेँ, 1 नम्बर प्लेटफर्ममा। अब मैले यहाँ वेट गर्नुपर्ने छ। मेरो ट्रेन जो चाहिँ पहिला 8 बजी थियो, अहिले टाइम घटेर 7:20 भएको रहेछ र 1 नम्बरमा आइपुगेँ। 1 नम्बर प्लेटफर्ममा आइपुगेँ। फरक्का ब्यारेज तपाईँहरू हेर्नु सक्नुहुन्छ। रातिको अहिले ठिक्कै 12 बज्यो, 11:30 भयो र मालदाबाट यो फरक्का ब्यारेज तपाईँहरूले देख्नु हुनुहुँदैछ र यो एकदमै लामो ब्यारेज हो। कस्तो कतिवटा ब्यारेज। लाग्दैन, लाग्दैन, लाग्दैन। औ त बन्धु, म अब स्यालदामा उत्रेँ है। स्यालदा उत्रेर अब म एकदम म चाहिँ अहिले चिपेस्ट र स्लोएस्ट र एकदमै सजिलो घुम्ने जग्गा चाहिँ यो कलकत्ता सिटी र हाम्रो नजिकमा भएको र योमा म आइरहेको छु है। र अब बिहान आइपुगेँ, 6 बजी ल्यान्ड भएँ र यस्तो छ स्यालदाको नजारा। धेरै दिन बाद म कलकत्ता सिटी आएको थिएँ र है यति राम्रो बनाएको रहेछ अहिले स्यालदा स्टेसन, रेलवे स्टेसन है। यता ट्याक्सी स्ट्यान्डपट्टि पनि एकदम राम्रो बनाएको रहेछ, छतहरू लगाएर बर्खायाममा एकदम नभिजोस् भनेर एकदम राम्रो प्रकारले बनाएको रहेछ। र अब म कता कता घुम्नुपर्ने हो त्यो जग्गाहरू तपाईँहरूलाई म देखाउने छु एक एकवटा गर्दै, र मेरो च्यानलमा बनिरहनु होला। र दर्शकवृन्द, अहिले चाहिँ म स्यालदाको फ्लाइओभर मेन एजेसी बोस रोडको हाइवे रोडको फ्लाइओभरमा छु र यहाँबाट तपाईँले हेर्नुहोस् यो कलकत्ताको नजारा कस्तो छ है। यो यता स्यालदापट्टि हो भने तपाईँको यतापट्टिबाट आएर यो चाहिँ तपाईँको यता अब बिहान ठिकै आएको पऱ्यो। अब यहाँबाट म मुनि झरेर बसमा चढेर म गोब्रा जानुपर्ने थियो, गोब्रा चित्तरञ्जन क्यान्सर हस्पिटल भएको जग्गामा। र मलाई चाहिँ एकदम सजिलो र एकदमै सस्तो घुम्ने जग्गा भनेको नै मलाई चाहिँ कलकत्ता लाग्छ। कारण म यो कलकत्तामा सायद बसेर होला, यहीँ काम गरेर होला, 8 साल बिताएको हो भन्ने म तपाईँहरूलाई। अब यो तपाईँले देख्दै हुनुहुन्छ, यो चाहिँ एनआरएस हस्पिटल हो, मेडिकल गरेको। ल त दर्शकवृन्द, आज म चाहिँ बिहानै खाजासाजा खाएर पार्क अफिसमा घर छ है, त्यहाँबाट निस्केर चाहिँ म अहिले फिलहाल चाहिँ साउथ सिटी गार्डन फ्ल्याटमा आएर बसिरहेको। यहाँ चाहिँ आउनु कारण चाहिँ यहाँ चाहिँ हाम्रो पासाङ आज र कुचुङ आजको छोरी ट्रान्सफर भएर आइएको छ यहाँ कलकत्तामा, ब्याङ्कमा कार्यरत हुनुहुन्छ र उहाँहरूलाई भेट्नु चाहिँ हामी आएको हो। यो चाहिँ हो साउथ सिटी गार्डनको फ्ल्याट। यो फ्ल्याटमा चाहिँ उहाँहरूको एउटा क्वार्टर छ ब्याङ्कको एसबिआईमा, र हामी उहाँलाई भेटेर आजको कहाँ जानुपर्ने मेन आज चाहिँ स्पेसली यिनीहरूलाई आज बिरला प्लानेटोरियम र भिक्टोरिया मेमोरियल चाहिँ लानु पर्यो र म त्यहाँको दृश्यहरू तपाईँहरूलाई देखाउने छु। र त अब म घर पसेर मात्रै थाहा हुन्छ कुन चाहिँ क्वार्टर चाहिँ हो। अब तपाईँहरू पनि यहाँ आउँदाखेरि चाहिँ स्पेसली उबेर ट्याक्सीको प्रयोग गर्नु एकदम सजिलो हुन्छ। म आएको ट्याक्सी चाहिँ यही हो, उबेर। र हामी त कहाँ क्वार्टर कहाँ? र यहाँ मजाको सानो लेक रहेछ यो साउथ सिटी गार्डन अपार्टमेन्टको है। यहाँ अगाडि तपाईँले स्विमिङ पुल पनि देख्नुहुँदैछ, यहाँ स्विमिङ पुल पनि रहेछ। अझै हामी यता रहेछ जानुपर्ने छ, अझै यता रहेछ, अगाडि अगाडि जाँदैछ मेरो श्रीमती र छोरी, यिनीहरू अगाडि अगाडि जाँदैछ। कति फ्लोरमा? 10 फ्लोरमा रहेछ हाम्रो माथि टप 10 तल्ला माथि। ल त दिल्लीमा हामी 20 तल्लामा गयो, 25 तल्लामा कलकत्तामा, र यहाँ चाहिँ 10 तल्लामा आइपुगेँ हामी है। यहाँ ओ आचालाई भेटेँ, आचा ल टासी
टासी देले, टासी देले, टासी देले, टासी देले।
खबा चो खै
दैलो बन्द चो उता चुलामा।
हेलो, यहाँ दुईजनालाई भेटेँ, आउँदैछ यिनीहरू। यो चाहिँ टप
आमामा हामी त
10 फ्लोरमा छु यहाँ यता।
छिलाको आएन।
र म यस्तो एक राउन्ड गरेर यताबाट देखाउनु चाहेँ। र म चाहिँ अहिले 15 तला माथिबाट यो भिडियो लिइरहेको छु। कलकत्ताको दृश्य यो देख्नुहुँदैछ, अग्ला अग्ला अट्टालिकाहरू, अट्टालिका भवनहरू कलकत्ताको है। यो चाहिँ साउथ सिटी गार्डनबाट लिएको तस्बिर हो, छाम्दै बसेको अपार्टमेन्टबाट लिएको हो। एकदम अग्लो अग्लो बिल्डिङहरू रहेछ र तुवालो अलिकति लागेको छ हल्का। र चाहिँ म तलको रुमतिर लागिरहेको छु। यहाँ सबजना बसेर खेल्दैछ नानी सानो
खै झक्सनलाई त पाउँछ नि।
सानो सानो सानो।
चाङमा
कहाँ भनेको भनेको छैन, केही भनेको छैन।
साङ्मा नो भराले चाहिँ पुचे चाहिँ नि ती पुगु त्यसै पुगु अगाडि मात्रै हुँदैछ त्यसले उनीहरू तेमा मेरो
ला आनीले बिर्स्यो एउटा कुरा। घिउमा ल्याएको थियो, बिर्सेर आयो।
हालिरहेको थियो।
बाहिरै थियो, बाहिरै थियो।
होइन, ब्रिजमा छ, मैले चाहिँ हेरेको, मैले देखाएँ त अन्त भ्यूमा रहेछ भनेर।
घिउमा अलिकति बनाउँछु म भन्दैछ।
अघि ब्याग निकालेर बिर्सिन्छ भने नि मैले, सामान निकाल्ने त तपाईँ हो।
म ल्याइदिइहाल्छु।
भोलि त जान्छ आनीहरू।
भोलि जान्छ नि हामी।
भोलि त बेलुका बेलुका जान्छ।
ए बेलुका हो?
11 बजी। भोलि पनि यहाँ फेरि छैन, मिटिङ जानुपर्छ।
कहाँ जाने भोलि?
राति 11 बजी।
बुद्धगया।
होइन,
ए यहाँबाट ट्रेन गयो? कुन चाहिँ?
खै छाम्जेले गरेको छ।
यहाँबाट डाइरेक्ट ट्रेन बुद्धगया ट्रेन।
भोलि फेरि
बस।
ट्रेन हो, ट्रेन।
जाने बेलामा पनि मिटिङ फेरि 12 बजीमा आउनुपर्छ।
ट्रेन त उयो गरेको छ। बुद्ध होइन, बुद्ध गयासम्म त कहाँ गयासम्म छ हौ।
गएसम्म। ल त गयो आज। ल राम्रो भयो भेट्नु आएको है।
राम्रो भयो भेटेर नै कता कता तलबाट हामीले दुई दिन तलबाट आएर ल
भोलि पनि आजहरू सबै बुद्धगया जाँदैछ 2-3 दिनको अब तल आएर भेटौँला ल। ल ल ओके, बाई बाई छोरा। ओके ल ल ल हुन्छ, ठिकै हुन्छ।
तिमीहरू पनि भोलि सक्छ हो, अन्त ले हुन्छ।
ल ल गएँ।
ल ल ल
ल ल ल ल बाई।
छुर्पी खानु अनि अमिलो छैन, मिठो छ।
अहिले फिलहाल चाहिँ म रविन्द्र सरोवरको मेट्रो स्टेसनको प्लेटफर्ममा उभिरहेको छु र यताबाट चाहिँ म मैदान भिक्टोरिया मेमोरियल हल जाने हो र हाम्रो ट्रेन आउँदैछ है। यहाँ बसिरहेछ यिनीहरू।
त्यसमा पनि लाइन छ नि।
र यो चाहिँ म रविन्द्र सरोवरको मेट्रो स्टेसनको प्लेटफर्म हो। ल त मेरो ट्रेन पनि आइपुग्यो, तर भिड रहेछ आम्मामा, क्या भिड रहेछ अचम्मले। सायद अफिस our भएर होला, एकदमै भिड रहेछ हौ। अब अहिले यो खोल्यो, हामी चढ्यौँ, हामी उत्रिनुपर्छ मैदानमा। अब मलाई यो रविन्द्र सदनदेखि मैदानसम्म जानलाई 10 रुपियाँ मात्रै टिकट लाग्दो रहेछ, कति सस्तो है। र केही ट्राफिकको पनि केही डर छैन, एकदम निश्चिन्त भएर मेट्रोमा आरामले पुगिन्छ। No harassment of traffic. र भिड अब यो अफिस our भएर चाहिँ एकदमै भिड रहेछ मेट्रोमा चाहिँ। अब आउनु आँट्यो रेलवे स्टेसन। बाहिर निस्किँदैछ एस्केलेटरमा। एस्केलेटरमा उत्रेर बाहिर निस्केर बिरला प्लानेटोरियम भएकोमा जानु पर्यो। अब म बाहिर निस्किँदैछु र सर्टेस्ट र चिपेस्ट वे हो यो मेट्रो चाहिँ कलकत्ताको, एकदमै सजिलो, भरपर्दो, छिटो। र अब हामी मैदान आइपुगेँ, बाहिर निस्केँ। अब एक्ज्याक्टली म अब टक्कै भिक्टोरिया मेमोरियलको नजिकमै आइपुगेँ। र दर्शकवृन्द, अहिले फिलहाल म एक्ज्याक्टली भिक्टोरिया मेमोरियल हलमा आइरहेको छु। यो देख्दै गरेको सर अरविन्द घोषको स्ट्याचु हो अगाडिको, र यसको ठिक पछाडिपट्टि चाहिँ तपाईँको भिक्टोरिया मेमोरियल हल छ, जो चाहिँ रानी भिक्टोरियाको लागि त्यसताक उहाँ चाहिँ आउनुभएको थियो। 1800 कति हो त्यो पछिबाट भनौँला म है। र पछाडि चाहिँ त्यो भिक्टोरिया मेमोरियल हल देख्नुहुँदैछ तपाईँले। र म चाहिँ भिक्टोरिया मेमोरियल हलपट्टि गइरहेको छु। तपाईँहरू हेर्नुहोस् पछाडि यस्तो भव्य भव्य भिक्टोरिया मेमोरियल हल छ, एकदम दामी है। तपाईँहरूलाई भिक्टोरिया मेमोरियल हल भित्र लगिरहेको छु। अहिले विन्टरको सिजन है, स्कुले नानीहरू पनि रहेछ, यति बिघ्न। त्यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले है, यति बिघ्न भिड छ। सायद अब यति बेला चाहिँ के भने नि यो मकर सङ्क्रान्ति छेउमा आउनु आँट्यो र यो गङ्गासागर मेलाले गर्दाखेरि एकदमै भिड भइरहेछ। यो अगाडि देख्नुहुँदैछ एकदम यो भिक्टोरिया मेमोरियल हल है। र दर्शकवृन्द, मैले टिकट काटेँ, यो 50 रुपियाँ पर्दछ टिकट है। अब म भित्र पसेर भित्र म्युजियमको चाहिँ मैले काटिनँ, भित्र सङ्ग्रहालयको, किनकि म त्यहाँ भित्र चाहिँ त्यो भिक्टोरिया रानीको र त्यो उहिले उहिलेको राजा महाराजाको तरवारहरू त्यस्तोहरू छ। म अलरेडी यो भिक्टोरियामा त कति ताल आएको आएको, तर भ्लग बनाउने मौका चाहिँ आज पाएँ मैले भन्दै तपाईँहरूलाई म अब अगाडि भित्र लगिरहेको छु। अब भने म भित्र लगिरहेको छु है। भव्य गेट छ, साइडमा दुईवटा सिंह छ।
त्यो चाहिँ कम्प्लिट सङ्गमर्मरले बनाएको हो। भिक्टोरिया रानी क्यालकाटा आउँछ भन्ने बेलामा त्यति बेला यहाँ अङ्ग्रेजकै शासन थियो र अब पस्नुपर्ने चाहिँ यताबाट रहेछ। दार्जिलिङ से तो यहाँ पर राजस्थान से आया हुआ दद्दू है जो गंगा सागर मेला के लिए आया हुआ है। अभी 2-3 दिन बाकी है, मकर संक्रांति उसी में है ना। आपका ये सभी सब आया ना, तो आपसे मिलकर बहुत बहुत खुशी हो, खुश हो आप। हाँ, तो धन्यवाद साहु जी। ओके। म भिक्टोरिया मेमोरियल खिच्दैछु। यता सबै पार्कै पार्क हो है। यो चार सुरमा चाहिँ एउटा पोन्ड छ, मजाको तलाब छ, चट्टा है, चट्टा तलाब राखेको छ। यतापट्टि तपाईँले देख्नुहुँदैछ अग्लो बिल्डिङ, यो एकदमै भव्य भर्खरै हालमा बनाइएको एकदम अर्को है। त्यहाँबाट यहाँ र यो एकदम तपाईँको यो चाहिँ मेन भिक्टोरिया रानीको स्ट्याचु भएको है। यहाँ दुईजना एकदम घाम तापेर बसिरहेछ, अरूहरू कता गयो? र यहाँ दुईजना आउँदै रहेछ। र यो अब भित्र म्युजियममा त जाने दरकार देखिनँ।
ल त दर्शकवृन्द, यो भिक्टोरिया मेमोरियल हल चाहिँ रानी भिक्टोरियाको यादमा बनाएको। जब उहाँको 1901मा मृत्यु भयो तब भाइसरोय लर्ड कर्जनले उहाँको यादमा 1906देखि लिएर सुरु गरेको थियो बनाउनु र 1921मा चाहिँ यो बनिएर तयारी भएको हो भनेर चाहिँ म मेरो दर्शक वृन्दलाई म जनाउन चाहेँ।
र यहाँ लेखेको छ the bronze plateau originally attributed by Sir George Duning.
मैले अघि 1800 कति भनेको थिएँ, त्यो होइन रहेछ। 1906मा सुरु भएर 1921मा चाहिँ कम्प्लिट भएको रहेछ र यो चाहिँ रानी भिक्टोरियाको यादमा बनाएको मेमोरियल हो।
दुईजना यहाँ खिच्दै रहेछ। ए छेलामो। र यो भिक्टोरिया मेमोरियलभित्र पस्नु अलग्गै फेरि 50 रुपियाँ लाग्छ है। र त्यो भित्र चाहिँ हात हतियार पुरा छ, तर समय निकै लाग्छ भित्र पस्यो भने। तपाईँको कम्तीमा पनि आधी घन्टा चाहिँ लाग्छ भित्र हेर्नु पऱ्यो भने। र यसले म चाहिँ भित्र पस्दिनँ, केटाकेटीलाई पसाएँ र है। बहिनीहरूलाई पनि भेटेँ, एकदम खुसी लाग्यो है, घुम्न आएको रहेछ। म हुनु त अब यहाँ त धेरै ताल यो भिक्टोरिया मेमोरियल खिच्दै आएको ताल कि मैले फ्यामिली लिएर आएको, मेरो फ्यामिली ऊ पर थियो, त्यहाँ बसिरहेको छु ऊ पर। र यसो अब त्यति बेला त यो ब्लक सिस्टमहरू थिएन। म यहाँनिर कलकत्तामा चाहिँ 89 to 97 थिएँ, 7 साल। र यहाँ त बहुत ताल आएको हो। यो त त्यो अलग्गै फोटो खिच्दै
तपाईँ पनि जानु न भनेको। उ यहाँ यस्तो छ यो।
र यो भिक्टोरिया मेमोरियलको अगाडि चाहिँ भुइँभरि लथर पथर गरेर मैला फालिरहेको रहेछ, जो चाहिँ मेरो आँखाले देखेँ। र डस्टबिनहरू पनि राखेको रहेछन् र मान्छेले चाहिँ जताभावी कागज मैला फालेको रहेछ। र यो चाहिँ मैले उठाएर अब यता डस्टबिनमा फाल्नेछु।
मैला गरेछ।
र मैले यो प्लकिङको काम गरेको अलिकति।
र यहाँ म अलिकति यो पोन्ड यहाँ छ, यो पोन्ड तपाईँहरूलाई खिचिरहेको छु। यहाँ एकदम शान्त वातावरण छ यहाँ। तर तपाईँहरूलाई त्यो ड्राई पिकनिक र पिकनिक खेल्नु चाहिँ दिँदैन। यस्तो यस्तो यो खालके चारवटा उयो छ। यो यहाँ एउटा, यतापट्टि साइडमा एउटा र ठिक यो भिक्टोरिया मेमोरियलको पछाडिपट्टि दुई साइडमा नै यस्तो तालाब छ। र मैले यो अगाडिको मात्रै खिचेँ। र अब म यस जग्गालाई बिदा गरिवरी अगाडितर्फ जाँदैछु। र यो जग्गामा त म धेरै ताल आएँ, तर आज भने मैले यो भिडियो र आफूलाई यो ठाउँ घुमेको देखाउनु पाएर हर्षले विभोर छु म। र म भन्न चाहन्छु र एकदमै सस्तो, राम्रो, सजिलो जग्गा चाहिँ घुम्नुको लागि चाहिँ सिटी आउनु हो भने चाहिँ कलकत्ता चाहिँ एकदम नजिक पर्छ। र यसै पनि यो जग्गालाई सिटी अफ जोय भन्छ। यहाँ चाहिँ गरिबभन्दा गरिब, धनीभन्दा धनीले पनि यो जग्गामा चाहिँ घुम्नु सक्छ आफ्नो बजेट अनुसार। त्यसै कारण यो जग्गालाई चाहिँ सिटी अफ जोय भनेको मनोरञ्जनको सहर, खुसीको सहर, हर्षको सहर भन्दै म अब यो भिक्टोरिया मेमोरियलबाट बाहिर निस्किँदैछु। र यो होचिमिन सरानीको रोड सिधा आएर यो अगाडि क्रसिङ देख्नुहुँदैछ। यो चाहिँ तपाईँको मिडलटन रो भन्छ, मिडलटन रो। यहाँबाट अब हामी दाहिनेतर्फ लाग्नुपर्दछ। यता दाहिनेपट्टि यो चाहिँ मिडलटन रो हो, मिडलटन स्ट्रिट। र सिक्किम हाउस पनि पहिला यतै थियो, त्यहाँ पनि राम्रो खाना पाउँथ्यो, हाम्रो पहाडको खाना। यो मिडलटन रो। र यहाँनिर चाहिँ हाम्रो लोकल दार्जिलिङका भनौँ कालिम्पोङका बहिनी ढोमाले, ढोमा अरे नाम, उहाँले खोल्नु भएको ब्लू के भन्यो हौ त्यो होटल। हामी सिक्किम होटल, सिक्किम हाउस आइपुग्यो। यही त हो नि होइन सिक्किम हाउस। यहाँ सिक्किम हाउस आइपुग्यो, यही हो। यहाँ चाहिँ धेरैपल्ट आएको म पनि, पहिला यहाँ काम गर्दाखेरि खाना खानु भने। र पर देख्दै गरेको सिक्किम हाउस हो, मिडलटन स्ट्रिटमा भएको। र यहाँसम्म आइपुग्नु बिरला प्लानेटोरियमबाट झन्डै झन्डै हिँडेर 10 मिनट जस्तो लाग्यो। र यहाँ तपाईँहरूले चाहिँ ब्लू पप्पी यहाँ लेखेको छ है, यही होटल रहेछ। यिनीहरू जाँदैछ ब्लू पप्पी, थकाली खाना पाउँदो रहेछ है। र यहाँ पनि पाउँछ हाम्रो सिक्किम हाउसमा। यहाँभित्र छिरेर पनि अगाडिपट्टि एउटा रेस्टुरेन्ट छ, जहाँ चाहिँ तपाईँले सिक्किमको क्विजिन टिपिकल हाम्रो पाहाडको त्यो खाना पाउनुहुन्छ। यो चाहिँ ब्लू, यहाँ चाहिँ हाम्रो नेपाली खाना पाउने जग्गा एउटै मात्र कलकत्तामा यही हो, थकाली। र हामी पस्दैछौँ। र अब र एकदम यहाँ इन्ट्रेन्समा एकदम भाने राखेको रहेछ, खुसी लाग्यो भाने देख्नु पाउँदा। भाने रहेछ। र यहाँ चाहिँ भिडको साथमा रहेछ ब्लू माउन्टेन कफी है, एकदम यहाँ लेखेको छ। कालिम्पोङ यहाँ एकदम भिडको साथमा छ, एकदम फेमस छ यो, नयाँ खोलेको हो हालैमा। यहाँ हाम्रा नाइस टु मिट you. तपाईँ है डोमा?
डोमा हो।
सुनेको थिएँ मैले। र यहाँ उहाँहरूले कति भयो खोलेको दादा?
हाम्रो त अब टोटल 20 वर्ष जस्तो भइसक्यो।
ए यहाँ चाहिँ है, यहाँ
यहाँ होइन, यहाँ खोलेको हामी अब 8-9 वर्ष भयो।
8-9 वर्ष भयो। ए पहिला सिक्किम हाउसमा त पुरा आउँथ्यो त, यहाँ खोलेको त 8-9 वर्ष भएछ। एकदम यहाँ त थकाली एकदम। र कलकत्ता घुम्नु आयो भने तपाईँहरू यो जग्गामा आएर खानुहोस् भन्न चाहन्छु। र यहाँ जुत्ता खोलेर एकदम टिपिकल अलैँची कसेर एकदम मलाई काठमाडौँ जस्तो लाग्यो, काठमाडौँमा छु जस्तो लाग्यो यो देख्दाखेरि चाहिँ मलाई एकदम है।
अगु नखिच्नु खिच्नु।
दिन्छ दिन्छु, पर्मिसन लिइसकेको मैले, I got permission. ल मलाई चाहिँ एकदम काठमाडौँमा छु जस्तो लाग्यो यो देख्दा होइन। खाना चाहिँ एकदमै मिठो रहेछ, चिकन राइस है, एकदम यो काँसाको थालमा दिँदो रहेछ, एकदम गम्की गम्की गम खाँदैछ। उनीहरूले के के मगाएको हो, उसले चाहिँ हेर्दै खाँदैछ। मेरो खाना चाहिँ यस्तो चिकन हो, यो चिकन पापड, दही पनि रहेछ, यो दही रहेछ, यो आलुदम, दाल, चिकन। हामीले चाहिँ अब कम्प्लिट खाना खाइसक्यो, यो डल्लै हामीले खाएको हो है। र अब हामी यो ब्लू पप्पीबाट बाहिर निस्किँदैछौँ। खुसी लाग्यो। Nice to meet you, nice to meet. कैसा लगा आपको यहाँ पर
Thank you. हाँ
जो रिफ्रेसमेन्ट है ना, आपने खाना खाया, कैसा लगा?
हाँ, Enjoy.
Delicious, very nice. It's like I am feeling like I'm in Kathmandu now.
Very nice.
Like Thakali.
Yeah, seeing this.
Thank you, thank you.
It was wonderful.
Okay. होटलको मालिक डोमा वाङको चाहिँ स्पेसली धेरै उहाँले अवार्डहरू पाउनु भएको रहेछ है, इन्टरनेसनली स्पेसली यो के अरे खानपानको बारेमा चाहिँ रिनाउन्ड नै हुनुहुँदो रहेछ उहाँ। कति बज्यो? कति बज्यो? हँ, कति बज्यो?
दिने
कति भयो?
किन दिने?
दिनु न।
दिने?
यहाँ भाइले सर्भ गरे हामीलाई, एकदम राम्रो लाग्यो है। यहाँ चाहिँ उताबाटै यता आएको है, अघि वहीँ छ सिक्किम हाउसमा। वहाँ पर कौन है अब सिक्किम हाउस में? वहाँ पर कौन है? दूसरा है ना। र यहाँ मजाले ड्रागनको यस्तो दामी डेकोरेसन गरेको रहेछ है। र मलाई चाहिँ के फिल भयो भने यहाँ म काठमाडौँमा छु जस्तो लाग्यो क्या, एकदमै काठमाडौँमै छु जस्तो लाग्यो। अब thank you भन्दै अब बाहिर निस्केर जाँदैछु। लु चलो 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 अब चलो। अब चाहिँ हामी बिरला प्लानेटोरियम माने तारामण्डलमा यो 6 बजीको सो, 5 बजीको सो हुन्छ कि 6 बजीको सो हुन्छ, हामी हेर्नेछौँ। र त अब भने चाहिँ हामी ब्लू पप्पीबाट खानासाना खाएर आएर यहाँ बिरला प्लानेटोरियम भवनमा आएको छौँ। र यहाँनिर यिनीहरू तारामण्डल हेर्ने अरे, यो देखाउने छु। र यसको भ्लग चाहिँ म तपाईँहरूलाई भोलिको भ्लगमा सेकेन्ड पार्टमा हाल्नेछु। सेकेन्ड पार्टमा चाहिँ के हाल्नेछु भन्दाखेरि यो बिरला प्लानेटेरियम, अन्तखेरि हाउडा मैदान मेट्रोमा अगाडि मेट्रोमा हाउडा मैदान अन्डर वाटर हुगली रिभर त्यसको राइड गर्नेछु। अनि दोस्रो व्याक्स मेसिन, व्याक्स म्युजियम र विश्व बङ्गला टावरमा म गएको तपाईँहरूलाई देखाउनेछु भन्दै आजको चाहिँ म भ्लग तपाईँहरूबाट बिदा चाहन्छु। आज चाहिँ यहीँसम्म, यहीँ नै समाप्त गर्दछु।